ल, यो चाहिँ सिडनीमा के भन्छ, टेम्पेको पार्क हो। यतापट्टि राइट ह्यान्ड साइडतिर चाहिँ एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट। हाम्रो अङ्कलहरू दाईहरू यताबाट आउँदै हुनुहुन्छ बल्ल। रत्न अङ्कल र म चाहिँ अघि नै अगाडि आएर यहाँ ठाउँ रोकिरहेका थियौँ। अब फेरि यहाँ प्याक हुन्छ नि त अहिले पब्लिक होलिडेमा चाहिँ फेरि मान्छेहरू, त्यो कारणले अब बच्चाहरू खेल्ने ठाउँ त्यहाँ पछाडि देख्दै हुनुहुन्छ तपाईँले है। अरू चाहिँ यता यता चाहिँ सबै मान्छेहरू हुन्छ कि। यतापट्टि पनि छ। ल, ठ्याक्क अहिले यताको ठाउँ पनि पायौँ हामीले, मान्छेहरू गएर खाली भयो। ल, हाम्रो दाजुहरू आइपुग्नु भएको छ यहाँ। अब अरू टोली अझै आउँदै हुनुहुन्छ। आमामा, कहाँ दौड्यो फेरि? अहिले त हेर्नु न, यो पार्कभरि सबै हाम्रै बच्चाहरू मात्रै छ जतासुकै। ल, यहाँदेखि हेर्नु, यहाँ सबै। ओ, ज्याक हो त्यो हाम्रो सारन दिदीको छोरा, उता मेरो छोरी, यो मेरो छोरा, विक्रम दाईको छोरा इमानुएल, उता नाथन, रत्न अङ्कलको छोरा, उतापट्टि ऊ हाम्रो टाइटसको छोरा यो, उता पछाडि को छ? को हो? ए होइन, को? ए, हाम्रो पल ब्रदरको छोरा गाब्रिएल। सोनी उता रहेछ। जतासुकै हाम्रै बच्चाहरू मात्रै छ। पुरा पार्कै ढाकेछ। ए, आमा टोली चाहिँ यता बसेको रहेछ। यो मेरो सानो छोरी। यतातिर नि हाम्रो बहिनीहरू बसेको छ। ओहो, पुरा पार्कै ढाकेछ त हाम्रो सन्तानले त। ओ, त्यहाँ स्लिङ हो कि स्लाइडिङ हो, त्यहाँ पनि छ त ऊ। स्यारन दिदी त त्यहाँ पो रहेछ। ए, अब यतापट्टि पनि हाम्रै दाजुभाइहरू, हाम्रो टाइटस दाई, सोलोमन दाई, राजन अङ्कल, पछाडिपट्टि को हो? क्यामेराबाट अलिक चिनिनँ मैले। ए, केजिया बहिनी, लालमन दाई। ए, यो त अर्कै हो। यता छ हाम्रो Timothy uncle, Hem brother, Anand brother, Bhanu aunty, Naomi दिदी रहेछ पछाडि। यतापट्टि हाम्रो माया भाउजू। ए, यताबाट फेरि हाम्रो अर्को टोली आइपुगेछ खानाहरू लिएर बार्बिक्यू गर्ने। ऊ जारा। ए, यता हाम्रो हबक्कुक दाई, हाम्रो बसन्त भाइको छोरी। ओहो, यत्रो ठुलो भइसक्यो। बिस्तारै।
Socks. I need socks.
ए, भर्खरै हामीले भजन गायौँ। हाम्रो जेम्स अङ्कल आउनु भइसकेछ। अनि यता हाम्रो भक्त अङ्कल होइन, अङ्कल भक्त, हजुर, भक्त अङ्कल, इनोसेन्ट ब्रदर हुनुहुन्छ, जेम्स अङ्कल, राजन अङ्कल, हाम्रो लालमोहन दाई, उता जोन अङ्कल हुनुहुन्छ, तिमोथी अङ्कल हुनुहुन्छ। अनि हाम्रो अर्को हबक्कुक दाजु युकेबाट आइपुग्नु भएको छ आज। अनि तल बस्नुहुने चाहिँ हाम्रो आनन्द दाजु, स्यारन दिदी, विजय भाइ, रत्न अङ्कल उताबाट आउने, अरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू यता बस्नु भएको छ। यतापट्टि बार्बिक्यू पनि हुँदैछ। अरू दाजुभाइहरू यता मासु पोल्दै हुनुहुन्छ। हाम्रो ठाउँ चाहिँ यस्तो छ, पछाडिपट्टि बच्चाहरू खेल्ने ठाउँ, यहाँ बार्बिक्यू गर्ने, यता यो भित्र इन्डोर प्लेइङ हो। अझ यता ओपन एयर प्रिचिङ पनि हुँदैछ यहीँनिर।
राम्रोसँगले सुन्नुहोस्।
Listen it very carefully.
त्यहाँ परमेश्वरले भन्नुहुन्छ, हे इजरायलकी कन्या, म तँलाई
बच्चा पार्टी चाहिँ यता छ।
निर्माण गर्न चाहनुहुन्छ,
आमामामा, ल हेर्नु न, एउटा आइप्याडमा सब झुम्दैछ त्यही।
निर्माण गरिनेछ। पनि एफिसीको पत्री 5 अध्यायको 8 पदले भन्छ, मान्छे अँध्यारो हुन्छ।
कहाँ गएको हौ? यहाँ सुन्नु परेन।
Born in a big family or in a smart family, according to the book of Ephesians 5 and
लु
8
8 says,
यहाँ लेखिएको छ, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ।
बस, यो चरा चाहिँ कहाँ हिँडेको होला?
in the time past we were in darkness.
पढिदिनु।
5 and 8, for ye were sometime darkness, but now are ye in light in the Lord, walk as children of light.
अँध्यारो भनेको अन्धाधुन्द छामछाम छुमछुम गरेर हिँड्नुपर्ने, दिशा नदेखेको, बाटो नदेखेको भनेको।
So darkness means that you cannot see the darkness, you just presume, just turn.
यशैया किताब 40 अध्यायको 17 पद।
Isaiah chapter 40 and verse.
सबै जातिहरू शून्य बराबर छन्, तिनीहरू त उहाँका निम्ति शून्यभन्दा कम र व्यर्थता गनिन्छन्।
They are counted to him less than nothing and vanity.
मान्छे जाति आफूले आफूलाई स्मार्ट सम्झिन्छ, ज्ञानी सम्झिन्छ, ठुलो परिवारमा जन्मे भन्छ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई एक्सरे गर्छ, स्क्यान गर्छ, हाम्रो रियालिटी अथवा यथार्थलाई बताइदिन्छ।
So the people, they feel themselves very smart and they
कति बेला आइपुग्यो?
हजुर,
कति बेला आइपुग्यो? ल आजको हाम्रो भेन्यू चाहिँ यहाँ है, टेम्पे पार्क एयरपोर्ट साइडमा। के कस्तो रे भाइ, मेहनत गर्ने मान्छेको हात हो र?
यस्तो हुन्छ है यो पन्ध्र यो फाल्छु ल।
ऊ प्लेन माथि उड्दैछ, हाम्रो साथीभाइहरूले यहाँ बार्बिक्यू गर्दैछ तल। आमामामा, यो त टल्क्यो त अहिले त, अघि त कस्तो थियो। केटाहरूले खतरा मकै त्यहाँ हालिदिएको भए चाहिँ दामी हुन्थ्यो।
परमेश्वरको वचन अँध्यारो, कालो, उनीहरू आकार बिनाको पृथ्वीमाथि परमेश्वरको वचन जान थाल्यो।
पछाडि गाडी कुदिरहेछ है।
आवाज देखा दियो।
And also the elevated things that started giving space to the word of the God.
अनि जसो परमेश्वरको वचन जान थाल्यो,
When the word of the God started growing,
आज भन्दा भोलि शून्य कुरा बन्यो, सुन्दर कुरा बन्यो।
उड्यो जहाज, उड्यो भर्खरै। आहा, कस्तो दामी बाघ हो, बाघ के कस्तो मजाको देखेको। अझै लिएर आयो त बार्बिक्यू मेसिन त केटाहरूले। जोनाथन र डेभिड भाइ, हाम्रो पल ब्रदर, बोज दाई, निरज ब्रदर, हाम्रो बसन्त भाइ, आमोस, हाम्रो रोयल ब्रदर छ यता, चस्मा लाउने विजय भाइ, सन्दीप भाइ, पछाडि जोय दाई यता, अनि उतापट्टिको जोसाया हो, उतापट्टि फर्केको चाहिँ हाम्रो आइजक ब्रदर, यतापट्टि चस्मा लाउने रत्न अङ्कल, टाउकोमा चस्मा राख्ने चाहिँ फेरि हाम्रो सन्तोष ब्रदर, अनि हाम्रो आनन्द ब्रदरको छोरा के अरे ए विक्रम दाई, हाम्रो विक्रम दाई। Zara, you feel hungry? Huh? ओहो, ल आएको सुरु भयो फेरि अर्को पनि टाइटस।
destroyed by Satan.
अर्कै प्रकारले निर्माण गरिसकेको हुन्छ।
And the Satan has built us in a different way.
अनि प्रभुले त्यतिकै चलाउनुहुन्न।
And the Lord doesn't want me to cry
अनि भन्नुहुन्छ, म तिमीलाई बनाउनु हो भनेदेखि
And the Lord says that if I have to build you, I want to uproot you.
म तिमीलाई उखाल्न चाहन्छु। यी शब्दहरू कति कडा छन् हेर्नुहोस्।
How hard is this words?
कति निर्दय देखा पर्छन्।
What Ruthless words are it?
Ruthless. म तिमीलाई भत्काउन चाहन्छु।
I want to destroy you first.
म तिमीलाई नाश गरिदिन्छु।
I want to destroy you first.
म तिम्रो घमण्ड ढालिदिन्छु।
I want to pull down your pride.
त्यहाँबाट मात्रै म बनाउँछु।
And then only I want to build you.
बडा दुःख लाग्छ कतिचोटि।
What a sad we feel many a times.
म पनि आफ्नो जीवनलाई हेर्छु।
I also see on look unto my own life because of my rebellion,
विद्रोहले गर्दा, मेरो जस्टिफिकेसन गर्ने कारणले गर्दा
आमामा, साहस त यहाँ दौडिरहेछ।
my I cry unto my
रुन्छु, मेरो छैन।
सन्तानले डाँडा काँडा ढाकोस् भन्थ्यो, यी ढाक्ने नै भयो।
Nobody could see that, but I tears on my head.
मलाई बाहिरको संसारसँग केही मतलब छैन।
I have no any connection with the outer world of this world.
केही दिन बाँच्ने मात्रै हो।
Because I will be living for a short period of time.
मैले आँखाले देखिरहेको कुरा यो मेरो होइन।
हाम्रो बहिनीहरू फेरि यहाँ बसेछन् फेरि।
म यो देखिरहेको जग्गा मेरो बसिरहने जग्गा होइन।
The things that I see, the things where I
सबै बच्चाहरू पानीको छेउछेउमा गएर फेरि। ओइ, कहाँ ए फुच्चेहरू त। ल, हाम्रो दिदीहरू चाहिँ डाँडामा बसेर सुनिरहनु भएको छ है वचन।
म पुगेको छुइनँ भने,
Even if someone beats me or stripes me, and if I have not reached to that condition to forgive them,
I must see I have long way to go.
अनि मैले हेर्नुपर्छ कि म धेरै लामो अवस्थामा म भएर जान्छु।
As a Christian.
एउटा विश्वासी भएको कारण।
त्यसले गर्दा जहिले पनि म कुनै पनि जग्गामा हेर्छु, हामी ग्रेभयार्डमा जानुपर्छ, ग्रेभयार्डमा।
Sometime wherever I see, we go to graveyard.
तपाईँलाई अहिले लाग्दो होला, कतिजनाले म मर्दिनँ जस्तो लाग्छ।
Some of you may feel that I'll never die.
त्यो प्रकारको डिसेप्सन हालिदिएको हुन्छ, धोका।
And this kind of deception has been put by the put in.
तर संसारको सहर बजार चाहिँ धोका दिने हो।
But the shops and the commercial centers of the world is a deception center.
तर चिहान घरी चाहिँ रियालिटी हो हेऱ्यो भने।
But the graveyard is a reality in the human being.
किनभने त्यहाँनिर बच्चाको पनि चिहान हुन्छ।
But there will be a graveyard for our children also.
80 वर्षको मान्छेको पनि चिहान हुन्छ।
There will be a graveyard for 80 years of
15 वर्षको केटाको पनि एक्सिडेन्ट गरेर मरेको चिहान हुन्छ त्यहाँ।
And there will be graveyard for a 15 or 15 years of old person also.
त्यसले गर्दा कुनै पनि समयमा हामी मर्न सक्छौँ।
At any time we may die.
त्यसलाई हामी होसियार गर्नुपर्छ।
Therefore we must be very careful.
जसले परमेश्वरको वचन आदर दिन्छ,
Whosoever honors the word of the God, and that man will be a blessed man.
त्यो मान्छे धन्यको हो। परमेश्वरले आज इजरायल राष्ट्रलाई चुन्नुभयो।
Today the God chose the Israel nation.
अनि उहाँले बाटोमा हिँडाएर ल्याउनु भयो।
And He led way through the road.
सबैजना ध्यान दिएर सुन्नुहोस्।
Everyone listen carefully.
इजरायलले मन्ना रूपी परमेश्वरको वचन पनि खायो भन्दैछ।
And the Israel as a manna, he ate the word of the God.
इजरायलले पायो।
And the Israel also received a lot, any different kinds of law from the Lord also.
र व्यवस्था विवरणको किताब 2 अध्यायमा आउँदाखेरि,
When we come to the book of Deuteronomy chapter 2, also understand before that,
व्यवस्था 11 दिन लागेर पुग्ने जग्गा,
the place where we could have reached in 11 days,
11 दिनमा कनानभित्र प्रवेश गर्न सक्थ्यो।
We could have reached in 11 days to Canaan.
तर 40 वर्ष उजाड स्थानमा घुम्नु पर्यो।
But for 40 years that we have to go around the
Wilderness.
wilderness.
किन परमेश्वरले पुर्याउन सक्नु भएन?
Why didn't the Lord reach us?
2 अध्यायको 14, 15, 16 पद।
Chapter 2, 14, 15, and 16.
अनि कादेश बर्नेआबाट
And from Kadesh Barnea,
बर्नेआबाट निस्केर हामी जेरेद खोला पारीसम्म पुगुन्जेल, अर्थात् परमप्रभुले तिनीहरूसित कसम खाए अनुसार सेनाको बिचबाट लडाइँ गर्ने मानिसहरूको सारा पुस्ता नाश नहुन्जेल जम्मा समय 38 वर्ष लाग्यो।
And the space in which we came from Kadesh Barnea till we were come over the brook Zered was 38 years until all the generation of the Lord were wasted out of the oath the Lord swore.
के लिएर आउनुभयो फेरि? अझै? आमा, हाम्रो भाइहरू चाहिँ यता र उता हिँडे हिँडेछ त। आमा, मनिषा उहाँ रहेछ। चेर्साको मम्मी छोरी, हेलो हेलो। उता हाम्रो पल बहादुरको छोरा ग्याब्रियल। आमामामा। ओ नाथन उहाँ रहेछ। ओ हाम्रो जोन भाइ भर्खर आइपुगेछ, बोजदाईको कान्छा छोरा, काम रहेछ।
कामबाट भर्खर आइपुगेको अरे। युनिसहरू बच्चाहरू फेरि ऊ खेल्दैछ। त्यो युनिस मेरो छोरी। ओहो हो। अरू हाम्रो टोलीहरू चाहिँ यता छ, कोही बार्बिक्यू गर्दैछ, प्रचार पनि हुँदैछ। खेवा बाजे हेर न यहाँ, आम्मा।
Now therefore go proclaim to the ears of the people, saying, Whosoever is fearful and afraid, let him return and depart out of his house to and the return of the people
22,000 मान्छे
So when there was a victory to happen, the victory was done, with 22,000 people returned back, only 10,000 people remained back.
अब परमेश्वरले के गर्न चाहनुहुँदैछ?
Now what did the Lord want to do?
म तोड्न चाहन्छु, म भत्काउन चाहन्छु।
I want to destroy. I want to destroy it.
को को मान्ने?
Who are there to obey it?
22,000 जना मान्छे घर गयो अरे।
Now 22,000 people went back to home.
10,000 मात्रै बस्यो।
Only 10,000 remained there.
अनि अन्तमा गएर 5 पदमा,
And at the end, when we see verse 5, so he brought down the people unto the water, and the Lord said to the people,
अर्को गयो क्वान्टस।
the Lord gave them a good image or a picture of it.
अनि भन्नुभयो 300 जना मान्छेले चाहिँ माटोको गाग्री बोक्नु।
And he said that the 300 men will carry the earthen pitcher.
माटोको गाग्री बोक्नु
Or carry the earthen pitcher.
अनि भित्रपट्टि राँको हाल्नु आगो,
And inside they put the fire and go to the battlefield.
अनि लडाइँ गर्न जानु। 16 पद कसैले पढिदिनुहोस्।
And verse 6, anyone can read. And he divided the 300 men into three companies, and he put a trumpet in every man's hand with empty pitchers and lamps within the pitchers.
हेर्नुहोस् कस्तो अचम्मको दृश्य।
What a surprising image.
आज हामीले बाइबलको कुरालाई ध्यान लगाएर बुझ्न चाहँदैनौँ भने
Today, if you don't want to carefully understand the word of the God or things of the Bible, tomorrow we cannot understand anything.
भोलि केही पनि बुझ्दैनौँ। त्यसले गर्दा गाग्रो भनेको हामीहरूको जीवन माटोबाट बनेको,
So the pitchers means which is made out of mud is our life.
राँको अथवा लाइट भनेको प्रभु येशू ख्रीष्टको जीवनभित्र भएको बत्ती।
So the lamp, which means that is the light of the Lord which is within him.
अब राँको गाग्रोभित्र चाहिँ राँको हालेपछि लाइट बाहिर आउँदैन।
So when the lamp is put inside the pitcher, the light
चुनबहादुर भनेको will भन्नुहोस्, चुन्ने छन्नेलाई will भन्छ। अब एकजना बहिनी पनि हुन्छ,
there is a sister also.
भावना भन्नुहोस्। भावना भनेको इमोसन भन्नुहोस्। तिनवटा हुन्छ मान्छेकोमा,
There are three
mind, Manbahadur, Chunbahadur will, भावना बहिनी, तिनजना छ मान्छेकोमा।
So there are three things in a person.
मनले पनि सेवा गर्न सकिँदैन, याद गर्नुहोस्।
With the mind also we cannot.
दिमाग लिएर सेवा गर्न सकिँदैन।
With the head we cannot serve the Lord.
साउलले थियो,
But David was a very
सबै टाँसियो
देखिरहेको थियो।
his head was not
एकछिन है ल, अझै कन्टिन्यू गइरहेछ म्यासेज त। आमामा, यो प्लेन त कति साह्रो हानेर आएको उहाँहरू त बेलुका 8।
कसरी हिर्काउँदो रहेछ?
How does the saints of the
8 अध्यायको 4 पद पढ्नुहोस्।
Chapter 8 and of John.
के चाहिँ थियो होला दिदीबहिनीले भन्नुहोस्।
Now, what was that, Sister Science, can you kindly tell?
एउटा कुरा।
One thing.
अब धन सम्पत्ति पनि छैन।
He has no riches.
खरानीमा पुगिसक्यो।
He went to the ashes.
केही पनि छैन।
Nothing is there in his life.
तर परमेश्वरले अब के बनाउन खोजेको?
Now, what is the Lord wanting to build in him?
दिदीबहिनीलाई 3 second.
Sisters, 3 seconds only.
मेरो पछाडि सबजना भन्नुहोस्।
After me, everyone, please tell.
मान्छे चाहिँ मर्ने बेलामा पनि इगो गएको हुँदैन, घमण्ड।
The man who are about to die also, their ego doesn't go away.
हम किसी से कम नहीं भन्नुहोस् त।
हम किसी से कम नहीं।
प्राण जाने बेलामा पनि जस्टिफाई गर्दै गरेको हुन्छ।
अनि आत्मिकी जीवन कहिले पनि राम्रो हुँदैन भन्ने कुराहरू आफ्नो छोरामा भइकन धेरै नमुनाको साथ आज हामीलाई
अँध्यारो भइसक्यो। यो क्यामेरामा चाहिँ अलि उज्यालो देखेको छ, तर अन्धकार भइसकेको छ बाहिर चाहिँ।
प्रभु धन्यवाद छ। अब छुट्टी जानुभन्दा अगाडि परमेश्वर हामीलाई यो शरीरको लागि पनि हाम्रो भाइ बहिनीहरूले सबै कुरा खानेकुराहरू खान्छौँ, पिउँछौँ, तपाईँको महिमा गर्न सकौँ। विनय बिन्ती राख्छु एक मात्रै जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा पिताले सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्।
आमेन। ल, अन्तमा त रात नै पर्यो है, यति राति भयो, अन्धकार भयो। यहाँको बत्ती पनि नबल्दो रहेछ। अँ, अँध्यारो भयो दिदी।
Grace! Where's Grace? Yo, Grace!
ल, लास्टमा त सबै मोबाइल बालेर पो गर्नुपर्ने भयो।
Yo, is there any sauce?
ल है, हाम्रो त आज उज्यालो। ल, जय मसीह दिदी दाई। ल, दिदीहरूलाई नि जय मसीह सबैलाई। रातै परिगयो हेर्नु त। आम्मा। उता आन्टीहरू यताबाट आउँदै हुनुहुन्छ। हुन्छ, हस्। ल, अब रातै परेको। ल, हाम्रो दाईहरू उता जानुभयो। जय मसीह। ल, जय मसीह, बाई बाई।